अन्तत ढल्यो प्रचण्ड सरकार। काङ्ग्रेसले 10 र एमाले 9वटा मन्त्रालय लिने गरी सहमति। अहिले ओली र 1.5 वर्षपछि देउवा प्रधानमन्त्री बन्ने। पदाधिकारी बैठकमा शेरबहादुर देउवाले भने बालकोटमा सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको छ। केपी शर्मा ओलीलाई सञ्चारकर्मीको ठट्यौली प्रश्न, प्रधानमन्त्री कहिले बन्ने? केपी शर्मा ओलीको जवाफ, यो वर्ष बनिन्छ जस्तो लाग्दैन। सरकार फेरिने हल्ला हल्ला मात्रै भएको गृहमन्त्री रवि लामिछानेको भनाई। प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिता सुरु, प्रधानमन्त्रीले गरे उद्घाटन। अनुदान भए ठिकै छ, ऋण लिन सकिन्न भन्दै बीआरआई कार्यान्वयनबारे काङ्ग्रेसको बटम लाइन। रासोपाका महामन्त्री मुकुल ढकालबारे उपसभापति डोलप्रसाद अर्याल पार्टीको अनुशासन बाहिर गएको भए कारबाही हुने दाबी। पदमा रहेसम्म स्वास्थ्य क्षेत्रको सुधारमा लाग्ने स्वास्थ्य मन्त्री प्रदीप यादवको भनाई। अर्थ मन्त्रालयद्वारा दीर्घरोगी बिरामीका लागि 35 करोड निकासा। नेकपा यसको अध्यक्षमा माधव नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा निश्चित। हामी एकताको पक्षमा थियौँ र एमालेमै रहन चाहन्थ्यौँ भन्दै माधव कुमार नेपालको स्पष्टीकरण। शैक्षिक क्षेत्रमा हुने राजनीतिकरण हटाएरै छाड्छु भन्दै सुमना श्रेष्ठको अठोट। राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि राज्यको सुविधाबाट वञ्चित गरिँदैन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। नेपाली काङ्ग्रेसका नेता जितेन्द्र देव एमालेमा प्रवेश। एसईको सबै नन ग्रेडेड विद्यार्थीलाई पूरक परीक्षा लिन निर्देशिका संशोधन गरिँदै। सुनको मूर्ति भन्दै नक्कली सामान देखाएर 30 लाख रुपियाँ ठगी गर्ने 5 जना पक्राउ। 60 किलो सुन पर्खन अनुसन्धानको दोस्रो चरणमा 20 जना पक्राउ। 2 खर्ब बढी बिगो माग दाबी सहित मुद्दा दर्ताको तयारी। र तपस्वी भनिने रामबहादुर बमजनलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति सजाय आदेश। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 18 गते मंगलबार, इस्वी सम्वत 2024 जुलाई 2 तारिक। आज असार कृष्ण एकादशी, योगिनी एकादशी व्रत, विश्व खेलकुद पत्रकार दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ सत्ता समीकरण फेरिएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै मन्त्रालयको भागबण्डा समेत टुङ्गो लागेको छ। सोमबार राति अबेरसम्म दुवै दलका नेताहरू बसेर मन्त्रालयको भागबण्डा टुङ्गो लगाएका हुन्। दुई दलबीच भएको सहमति अनुसार पहिलो चरणमा सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। ओलीले 1.5 वर्ष र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बाँकी समय सरकारको नेतृत्व गर्ने समझदारी बनेको हो। दुई दलबीच काङ्ग्रेसले 10 र एमाले 9वटा मन्त्रालय लिने सहमति भएको छ। काङ्ग्रेसले गृह र एमाले अर्थ मन्त्रालय राख्नेछन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सहकार्यको हल्ला चलिरहेको बेला हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। अस्ति लामै समय छलफल गरेका प्रचण्ड र ओलीबीच हिजो पनि झन्डै 3 घण्टा एक्ला एक्लै छलफल भएको छ। छलफलमा अहिलेको सत्ता समीकरण कसरी बलियो बनाउने, शान्ति प्रक्रिया कसरी टुङ्गोमा पुर्याउने, बजेटको प्रभावकारी कार्यान्वयन गरेर आर्थिक अवस्थामा कसरी सुधार ल्याउने लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। एमाले र काङ्ग्रेसबीच नयाँ समीकरण बन्न लागेको हल्लालाई प्रधानमन्त्रीको सचिवालयले गलत भएको दावी गरेको छ। गएको शनिबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच बालकोटमा 2.5 घण्टा लामो छलफलपछि माओवादी झस्किएको छ। काङ्ग्रेसका नेताहरूले एमालेसँग चाँडै समीकरणबारे सहमति हुने बताउँदै आएका छन्। काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले अब एमाले र काङ्ग्रेस मिलेर अघि बढ्ने, संविधान संशोधन गरेर निर्वाचन प्रणाली सुधार्ने र साना दलका कारण सत्ता अस्थिर हुने अहिलेको अवस्था बदल्ने विषयमा सहमति हुन लागेको बताएका छन्। लामो समय प्रयास गर्दा पनि सफल नभएको तर यसपटक काङ्ग्रेस र एमाले बीचको सहकार्य सफल हुने रिजालको दावी छ। तर एमाले र माओवादीका नेताहरूले भने दुईजना नेताहरूबीचको छलफललाई बढाइ चढाइ गर्न उचित नहुने तर्क गरेका छन्। हिजोको संसद बैठकमा माओवादीका सांसद माधव सापकोटाले नेताहरूको भेटकै विषयलाई लिएर सत्ता समीकरण फेर्ने हल्लाको पछि लाग्न नहुने बताएका छन्। उनले दुई नेताबीचको विषयलाई लिएर सत्ता नै फेरिन थाल्यो रे भन्ने खालका हेडलाइन बन्नु अचम्मको कुरा भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटबारे पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। देउवा निवासमा सोमबार बसेको बैठकमा सभापति देउवाले ओलीसँग सौहार्दपूर्ण वातावरणमा छलफल भएको ब्रिफिङ गरेका हुन्। काङ्ग्रेसका सूचना विभाग प्रमुख मिन विश्वकर्माका अनुसार ओलीले चिया खाना बोलाएपछि देउवा शनिबार दिउँसो बालकोट गएका थिए। सभापतिजीले चिया खाना बोलाएपछि बालकोट गएको भन्नुभएको छ। उहाँले सौहार्दपूर्ण वातावरणमा भेटघाट भएको र यसका बारेमा धेरै चर्चा नगर्न भन्नुभएको छ। उनले भने काङ्ग्रेस प्रवक्ता प्रकाश महतले भने काङ्ग्रेस ठूलो पार्टी भएकाले सरकारको नेतृत्व गर्नु सामान्य कुरा भएको बताए। उनले त्यसका लागि विभिन्न दलहरूसँग छलफल पनि भइरहेको जानकारी दिए। यद्यपि मुद्दाको प्राथमिकता र दीर्घकालसम्म जाने सम्भावना नभएसम्म सत्ता समीकरणका विषयमा प्रवेश नगर्ने उनको भनाइ छ। सत्तामा नेपाली काङ्ग्रेस हुनुपर्छ, नेतृत्व लिनुपर्छ भन्ने कुरा ठूलो भएन। यसमा विभिन्न दलसँग छलफल गरिरहेका छौँ। सत्तामा जानका लागि हाम्रो प्राथमिकताको विषय भनेको दीर्घकालसम्म जाने अवस्था हो कि होइन भन्ने हो। यस विषयमा बोल्नु परिपक्व भएको छैन। मुद्दा बलियो नभएसम्म काङ्ग्रेसको प्राथमिकतामा सरकार हुँदैन। अस्थिरताको अन्त्य गर्न सक्ने अवस्थामा मात्रै यो विषयलाई विचार गर्न सकिन्छ, प्रवक्ता महतले भने। गत शनिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि राष्ट्रिय राजनीति तरङ्गित छ। यो भेटघाटलाई सामान्य शिष्टाचार भेट भन्नेदेखि सत्ता गठबन्धन फेरबदलको तयारी हो भन्नेसम्म विश्लेषण भएका छन्। देउवा र ओलीको भेटपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग दुई पटक भेट गरिसकेका छन्। यी भेटघाटले नेपालको राजनीतिमा केही नयाँ घटनाक्रम विकास भइरहेको सङ्केत गरेको छ। शीर्ष नेताहरूबीच भएको भेटबारे काङ्ग्रेस र एमालेकै धेरै नेताहरूले थाहा नभएको प्रतिक्रिया दिइरहेका छन्। यता देउवा र ओलीले सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूले एमाले अध्यक्ष ओलीलाई यही विषयमा सोधेका थिए। ओलीलाई पत्रकारहरूले तपाईँ प्रधानमन्त्री हुने चर्चा छ, कहिले बन्ने, शपथ कहिले हो भनेर प्रश्न गरे। हँसिलो मुद्रामा देखिएका ओलीले ठट्यौली पारामा जवाफ दिए, त्यस्तो त मलाई लाग्दैन, यो वर्ष बनिन्छ जस्तो लाग्दैन। संक्षिप्त प्रतिक्रिया दिएर उनी गाडी चढ्नै लाग्दा पत्रकारहरूले फेरि प्रश्न गरे, देशले तपाईँलाई प्रधानमन्त्रीको रूपमा खोजिरहेको छ नि भन्दै प्रश्न गर्दा ओलीले संक्षिप्त प्रतिक्रिया दिए, त्यो त राम्रै हो। सत्ताको प्रमुख घटक दल रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले वर्तमान सत्ता गठबन्धन भत्किने हल्ला मात्रै भएको दावी गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले सरकार फेरिने हल्ला मात्रै भएको र यसमा कुनै सत्यता नरहेको दावी गरेका छन्। उनले भने, हल्ला मात्रै हो, त्यस्तो थाहा छैन, म पनि सरकारमै छु, सरकार गठबन्धनको एउटा पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेताहरूसँग पनि कुराकानी भयो। कहिलेकाहीँ विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, सामान्य भेटघाट नै हो, यसलाई कुनै पनि त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काङ्ग्रेस र एमाले बीच संविधान संशोधन लगायतका एजेन्डामा सहमति गरेर नयाँ सरकार बनाउने गृहकार्य चलिरहेको छ। यता आफ्नो सत्ता जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कोसिस गरिरहेका छन्। गृहमन्त्री लामिछानेले शीर्ष नेताहरूबीचको भेटघाट सामान्य भेटघाटको रूपमा रहेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिन नपर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको संस्थागत विकासका लागि खेलकुद प्रतियोगिताको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। प्रकाश दाहाल फाउन्डेसन र नेपाल बक्सिङ महासङ्घको संयुक्त आयोजनामा हिजोदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिताको उद्घाटन गर्दै उनले प्रतियोगिताले बक्सिङ खेलमा थप योगदान पुर्याउने विश्वास व्यक्त गरे। प्रधानमन्त्री दाहालले दिवंगत प्रकाश दाहालको जन्मजयन्तीको अवसर पारेर आयोजित प्रतियोगितामा युवाहरूको उपस्थितिले प्रकाश युवामाझ लोकप्रिय रहेको आफूले महसुस गरेको बताए। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले चीनको महत्वाकांक्षी अन्तर्राष्ट्रिय परियोजना बीआरआईका बारेमा नयाँ धारणा ल्याएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले ऋण लिएर बीआरआई कार्यान्वयन गर्न नसकिने स्पष्ट पारेको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता प्रकाश शरण महतले अनुदान नै कार्यान्वयन गर्न नसकिएका बेला ऋणको आकार थप्न नसक्ने बताए। उनले भने सरकारले बीआरआई कार्यान्वयन गर्न लागेको र चीनका उपविदेश मन्त्री आएका बेला छलफल भएको सन्दर्भमा बैठकमा छलफल भयो। बीआरआईको कार्यान्वयनका सन्दर्भमा ठूलो ऋणको बोझ भइसक्यो, ऋणको आकार बढाउँदै लैजान हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। धेरै अनुदान सहयोग समेत कार्यान्वयन नभएको अवस्थामा अनुदान लिने गरेर मात्र यसलाई अघि बढाउनुपर्छ। अहिले ऋण लिने अवस्था छैन। एडिबी र विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋण लामो समयमा तिर्ने सुविधाको अवस्था समेत हामीले उपयोग गर्न सकेका छैनौँ भने अब थप ऋण लिएर विकास निर्माण अघि बढाउन सकिन्न। डाक्टर महत परराष्ट्र मन्त्री भएका बेला सन् 2017मा उनले नै बीआरआई परियोजनामा नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। पछिल्लो समय बीआरआई कार्यान्वयनमा चीनले दबाब दिइरहेको छ। रासोपाका उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले पार्टीको अनुशासनबाट बाहिर जानलाई कारबाही हुने बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टी महामन्त्री डाक्टर मुकुल ढकालबारे राखेको जिज्ञासामा यस्तो प्रतिक्रिया दिएका हुन्। उनले अहिले केही पनि नभएको र महामन्त्रीलाई दिएको जिम्मेवारी पार्टी सभापति रवि लामिछानेलाई बुझाएको भन्दै बुधबार बस्ने पार्टी केन्द्रीय कमिटी बैठकले सोबारेमा निर्णय लिने स्पष्ट पारे। बैठकमा महामन्त्री ढकालले बुझाएको प्रतिवेदनबारे छलफल हुने बताउँदै पार्टीको अनुशासनबाट बाहिर गएर काम गर्ने जो कसैलाई पनि कारबाही हुने बताए। स्वास्थ्य मन्त्री प्रदीप यादवले स्वास्थ्य क्षेत्रको पुराना संरचनालाई व्यवस्थित गर्न ध्यान केन्द्रित गरेको बताएका छन्। सोमबार मन्त्रालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अहिलेको राजनैतिक अस्थिरताका कारण नयाँ पूर्वाधार निर्माणमा भन्दा पनि भइरहेका पूर्वाधारलाई व्यवस्थित गर्दै स्वास्थ्य क्षेत्रको सुधारमा ध्यान केन्द्रित गरेको बताए।
राजनैतिक तरङ्गले आफूलाई कुनै फरक नपार्ने भन्दै मन्त्री यादवले आफू पदमा रहेसम्म यस क्षेत्रको सुधारमा लाग्ने बताए। उनले सरकारी अस्पतालमा बेडको अभाव हटाउने, सहुलियत रूपमा औषधि वितरण हुनुपर्ने भएकाले आफू निरन्तर अनुगमनमा हिँडेको र केही सुधारका सङ्केत प्राप्त भएको बताए। मन्त्री यादवले स्वास्थ्य क्षेत्रमा जनशक्ति अभावलाई ध्यान दिँदै 92,000 भन्दा बढी जनशक्ति थप गर्ने गरी अर्थमा प्रस्ताव पठाएको बताए। उनले स्वास्थ्य बिमामा देखिएको समस्यालाई पनि समाधान गर्ने गरी अघि बढेको दावी गरे। नेकपा एकीकृत समाजवादीको आगामी नेतृत्वका लागि माधव नेपाल र घनश्याम भुसालबीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। बन्द सत्र जारी रहँदा भावी नेतृत्वका लागि नेपाल र भुसालबीच प्रतिस्पर्धा हुने तय भएको छ। माधव नेपालले अध्यक्ष पद नछाड्ने भएपछि झलनाथ खनाल पक्षले भुसाललाई अघि सार्न लागेको हो, जसको नीति उसकै नेतृत्वका लागि भुसाल अध्यक्षको प्रतिस्पर्धामा उत्रिएको अनेरा सोबिकी अध्यक्ष आरती लामाले जानकारी दिइन्। अध्यक्षका अर्का दावेदार झलनाथ खनाल अध्यक्ष मण्डलको अध्यक्ष बनेपछि घनश्याम भुसाललाई खनाल पक्षका नेताले साथ दिएका हुन्। यद्यपि माधव नेपालले उनलाई महासचिवमै दोहोरिन प्रस्ताव गरेका छन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने उद्देश्यका साथ एमालेसँग विद्रोह गर्नु परेको दावी गरेका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले आफूहरूको विद्रोह सिद्धान्तनिष्ठ, जायज र अत्यावश्यक विद्रोह भएको प्रस्ट्याएका हुन्। उनले विगतमा पनि कैयौं पटक यस्तै विद्रोह गरेर पार्टी र आन्दोलनको रक्षा गरिएको स्मरण गराएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने उद्देश्यका साथ गरिएको हाम्रो विद्रोह सिद्धान्तनिष्ठ, जायज र अत्यावश्यक विद्रोह हो। विगतमा पनि कैयौं पटक यस्तै विद्रोह गरेर पार्टी र आन्दोलनको रक्षा गरिएको थियो। एमालेसँग गरेको विद्रोहको औचित्य पुष्टि गर्न पार्टीभित्र माग भइरहेका बेला नेपालले विद्रोहबारे पुष्टि गर्ने प्रयास गरेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले आफू मन्त्री रहँदासम्म शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने बताएकी हुन्। उनले विश्वविद्यालयमा प्रहरी परिचालन गरेर भए पनि राजनीतिक दलका भातृ संगठनको हस्तक्षेपलाई अन्त्य गर्ने बताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगले खोलेको विज्ञापन अन्तर्वार्ता प्रहरी राखेर गर्नु परेको जानकारी गराइन्। टियुमा सेवा आयोगले नयाँ विज्ञापन खोलेको थियो, त्यो विज्ञापन गर्न पाइँदैन भनेर फेरि अर्को एउटा समूह उठेछ र तालाबन्दी गरेछ, धम्की दिएछ। प्रहरीहरू राखेर अन्तर्वार्ता गर्नुपर्ने, प्रहरीहरू राखेर गर्नुपर्ने काम छ, यसमा सबैले मम गर्नु पर्ला, त्यो भातृ संगठनहरू कुनै राजनीतिक दलको भनेर उनले भनिन्। शिक्षा मन्त्री गयो भने राजनीतिक हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुण्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन भन्दै उनले प्रश्न गरिन्। त्यसकारण त्यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म दलीय राजनीतिक हस्तक्षेप अन्त्य हुँदैन। तर जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी प्रयोग गर्छु, तर गुण्डागर्दी सहिन्न, तर दलीय राजनीतिकरण हटाएरै छाड्ने हो, जसरी भए पनि छाड्ने हो, उनले भनिन्। गृहमन्त्री लामिछानेले राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले पाउने सेवा सुविधा वञ्चित नगर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लामिछानेले 28 जिल्लाहरूमा मात्रै भदौ मसान्तसम्ममा राष्ट्रिय परिचय पत्र बनाउनका लागि समय दिएको बताए। उनले भदौ मसान्तसम्ममा पनि बनाउन छुटेको अवस्थामा राज्यले दिने सेवा सुविधाबारे वञ्चित नगरिने स्पष्ट पारे। उनले सूचना पाउन साथ सबैजना बनाउन जाने गर्दा सम्बन्धित कार्यालयमा भिडभाड बढेको भन्दै हतार गर्नुपर्ने आवश्यकता नरहेको बताए। साथै गृहमन्त्री लामिछानेले अशक्त, बिरामी, 90 वर्षमाथिका वृद्ध वृद्धा र बालबालिकाहरूका लागि विशेष व्यवस्था गरिने जानकारी दिए। सुनको मूर्ति भन्दै नक्कली सामान देखाएर 30 लाख रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँबाट 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले भारतको ओडिसाका कलाकार दास र 4 जना नेपालीलाई पक्राउ गरेको हो। पक्राउ परेका नेपालीमा म्याग्दी घर भई ललितपुर बस्ने क्षेत्रबहादुर साई, धादिङ घर भई काठमाडौँ बस्ने दीपक थापा, दाङ घर भई काठमाडौँ बस्ने बसन्त चौधरी र काठमाडौँका रबिन महर्जन रहेका छन्। भारतीय नागरिक दासले आफूसँग सुनको मूर्ति छ भन्दै प्रलोभन देखाएर 30 लाख रुपियाँमा बिक्री गरेको तर नक्कली भएको पाएपछि पीडितले प्रहरीलाई सम्पर्क गरेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धानमा 20 जनालाई पक्राउ गरेको छ। फरार रहेका 26 जना समेत गरी 46 जनालाई प्रतिवादी बनाएर सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। सीआईबीले प्रतिवादीहरूबाट 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख रुपियाँ बिगो माग दावी गरेको छ। पक्राउ परेकाहरूलाई सङ्गठित अपराध, सुनको अवैध तस्करी लगायतमा सजाय माग गरिएको छ। ब्रेक सु मार्फत भएको सुन तस्करीको अनुसन्धान अपूर्ण रहेको जाँचबुझ आयोगको निष्कर्षपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनः फाइल खोलेको थियो। यसैबीच सीआईबीले 5वटा नक्कली कम्पनी मार्फत ब्रेक सु र विद्युतीय सामानमा लुकाएर झन्डै 32 क्विन्टल सुन तस्करी गरेको निष्कर्ष निकालेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।